नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको समक्ष यो आजको राशिफललाई लिएर, श्रावण महिनाको 31 गतेको राशिफललाई लिएर। हजुरहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कुन राशि हो हजुरको कमेन्ट गर्नुहोला। हजुरको राशि हेर्नुभन्दा अगाडि स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हजुरको विशेष साथीको राशि कुन हो उहाँलाई पनि अवश्य पनि सेयर गर्नुहोला। सम्पूर्णमा पुनः जय जय श्री राधेश्याम। प्रस्तुता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग सदैव यही नै प्रार्थना गर्दछु। र हजुरहरू हाम्रो यो जीवन सन्देश च्यानलमा नयाँ हुनुहुन्छ, भर्खर आउनुभएको छ, पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य कमेन्ट गर्नुहोला। लक्ष्मी माताको कृपा हजुरलाई सदैव रहिरहनेछ। समादरणीय मित्रहरू, आउनुहोस् आजको विषयवस्तुतिर प्रस्तुत गरौँ। आज 2081 साल श्रावण महिनाको 31 गते बिहिबारको दिन, श्रावण शुक्ल पक्ष दशमी तिथि बिहान 5:58 पछि 58 मिनटसम्म दशमी तिथि, त्यस पछाडि एकादशी तिथि लाग्नेछ। हजुरहरूले व्रत गर्नुपर्ने एकादशीको भनेको 32 गते एकादशीको व्रत गर्नुपर्छ, किनभने 32 गते एकादशी भित्र द्वादशी तिथि पनि लाग्दछ। द्वादशी युक्त हामीले एकादशी व्रत गर्नुपर्छ र एकादशीको महात्म्यको भिडियो म हजुरहरू समक्ष प्रस्तुत गर्नेछु। यसै च्यानल मार्फतबाट हजुरहरूले प्राप्त गर्नुहुनेछ भन्दै अब यो आजको समय म हजुरहरूलाई यो आजको राशिफल जानकारी दिन गइरहेको छु। आज 2024 अगस्त महिनाको 15 तारिकको जुन राशिफल मेषदेखि मीनसम्मका राशिहरूले हजुरको जीवनमा कस्तो प्रकारको प्रभाव पारिरहेका छन् त, यिनै विषयमा म प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्ण हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सकेसम्म सेयर गर्नुहोला भन्दै आउनुहोस् ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो राशिफल मध्ये पहिलो राशि यानि कि मेष राशि हुनुभएका व्यक्तिहरू। जति पनि मेष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि यो समय सामान्य रहेको छ। केही मात्रामा हजुरले दुःख अथवा केही पीरहरू अवश्य पनि रहिरहनेछ। यो समयमा शान्त रहेर आफ्नो मनलाई शान्त तुल्याएर मनमा थोरै आनन्दको भाव बनाएर हजुरले कार्यहरू गर्नुपर्ने हुन्छ। मन कतै विचलित रहनेछ, आफ्नो कार्यक्षेत्रबाट वञ्चित हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि क्षेत्रमा रहनुहुन्छ त्यसबाट हजुरले केही धोका पाउने, दुःख पाउने समय रहेको छ। थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। भगवानको नाम हम हनुमते नमः भन्ने नाम अथवा आफ्नो इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय राम्रै रहेको छ। हजुरले सुख, शान्ति, आनन्दको वास रहनेछ, मनमा आनन्द प्राप्त हुनेछ। हजुरको लागि यो समय राम्रै रहेको छ। यो समयमा गरेको कार्यले हजुरलाई राम्रै प्रकारको फल दिइरहेको छ। आगामी समयमा पनि हजुरलाई राम्रो फल प्रदान गराउनेछ। आज गरेको लगानी, आज गरेको कार्यले हजुरलाई राम्रै प्रकारको फाइदा भने अवश्य पनि दिनेछ। हजुरले यो दिनलाई अझ राम्रो बनाउनुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि अझ धेरै राम्रो रहनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि समय सामान्य रहेको छ। केही मात्रामा हानि भए तापनि केही मात्रामा हजुरले प्राप्ति भने अवश्य पनि गर्नुहुन्छ। कार्यक्षेत्रको हानि रहेको छ। कार्यहरू केही अपुरो रहनाले मन अशान्त रहनेछ। कार्यहरूमा थोरै ढिलासुस्ती रहनाले आफूलाई केही क्रोध उत्पन्न हुन सक्छ अथवा आफूमा कुनै नकारात्मक ऊर्जा, नकारात्मक विचारहरू आउन सक्छ। थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। मनलाई भगवानमा अर्पण गर्दै कार्य गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ हजुरहरूको लागि समय राम्रै रहेको छ। सुखको समय रहेको छ, कार्य सिद्धिको समय रहेको छ। आफूले गरेको कार्यमा राम्रै फल प्राप्त गर्ने, राम्रै सुख सुविधा भोग्ने, राम्रै आनन्द लिने समय रहेको छ। कुनै पनि क्षेत्र हुनुहुन्छ त्यो क्षेत्रमा हजुरले एउटा आफ्नो पकड बनाउन सक्ने अथवा त्यो क्षेत्रबाट फाइदा लिन सक्ने योग रहेको छ। यो समयलाई अझ राम्रोसँग बिताउनुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय हजुरहरूको लागि पनि सामान्य अथवा राम्रै समय रहेको छ। कार्यहरू सिद्धिको योग रहेको छ। मन, कर्म, वचनद्वारा गरेका कार्यले राम्रै प्रकारको फाइदा दिन्छ। हजुरले आनन्द लिन सक्ने, कार्यलाई पूर्णता गर्न सक्ने, केही मात्रामा आर्थिकको बाटो देख्ने अथवा आर्थिक रूपले थोरै भए पनि सन्तुष्ट रहने समय रहेको छ। यो दिनमा हजुरले शुभ कर्म गर्नुहोस्, हजुरको लागि अत्यन्तै राम्रो रहने समय रहेको छ। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै गर्नुहोस्, हजुरलाई अत्यन्तै राम्रो रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि समय राम्रै रहेको छ। धन प्राप्तिको योग रहेको छ, आनन्दको समय छ। सुख लिने अथवा सुख भोग्ने, गरेको कार्यमा सुख प्राप्त हुने, आफन्तजन परिवारजनबाट पनि हजुरले सुख लिन सक्ने र आफूले गरेको कार्यमा पनि मन आनन्दमा रमाउने समय रहेको छ। यो समय हजुरलाई राम्रो छ। यो समयमा गरेका कार्यले हजुरले आगामी दिनमा पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहेको छ। त्यसैले शुभ कर्म गर्दा, शुभ कार्यमा अग्रसर रहँदा, यात्रामा रहँदा हजुरले भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि अझ राम्रो रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ हजुरहरूको लागि समय सामान्य रहेको छ। केही वञ्चित रहने, केही कुनै कार्यबाट आफू टाढा रहनुपर्ने, त्यो टाढा रहेकाले दुःख प्राप्त हुने अथवा कुनै कर्म काम अलि नहुनाले अथवा अपुरो रहनाले मनमा थोरै पीर, चिन्ता, ग्लानि रहने र आफूलाई कता न कता थोरै न थोरै भए पनि मनमा रिसको भावना जागृत हुने, रिस उत्पन्न हुने गर्दा अलिक समय खराब चल्न सक्छ। त्यसैले थोरै सावधानी भएर रिसलाई कन्ट्रोल गरेर मनमा भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि समय राम्रै रहेको छ। केही हजुरले सुख प्राप्त गर्ने समय रहेको छ। साथीभाइहरूसँगको भेटघाट जमघटले समय रमाइलो रहनेछ। कुनै स्थानको भ्रमण, सुखद यात्रा, सुखद क्षण, रमाइलो पलहरू, अविस्मरणीय क्षण प्राप्त गर्ने, अविस्मरणीय यात्राहरूको चयन गर्ने अथवा यात्राहरूको तय गर्ने समय रहेको छ। यो समय हजुरको लागि सुखदको समय रहेको छ। कुनै पनि क्षेत्रबाट हजुरले लाभ लिन सक्ने योग रहेको छ। यसलाई त्यसै खेर जान नदिनुहोला, अझ यसलाई राम्रो बनाउनुहोला। भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि सामान्य रहेको छ। केही हानि भने अवश्य रहनेछ। आफ्नो स्वास्थ्यलाई थोरै ख्याल गर्नुहोला, स्वास्थ्य गडबडी रहनेछ। त्यो स्वास्थ्य गडबडी रहेका कारणले मन थोरै विचलित रहन सक्छ, मनमा ग्लानि रहन सक्छ। थोरै सावधान भएर कार्यहरू गर्नुहोला। कुनै पनि क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ भने त्यसबाट हजुरले कुनै घाटा बेहोर्न सक्नुहुन्छ। त्यही भएर शुभ कर्म नगरेको राम्रो रहन्छ अथवा कुनै शुभ कर्ममा निस्किँदै हुनुहुन्छ, शुभ कर्म गर्दै हुनुहुन्छ, गर्नै पर्नेछ भने पनि इष्ट देवताको नाम अथवा जति पनि धनुराशि हुनुहुन्छ ओम विष्णवे नमः भन्ने मन्त्र हजुरहरूले कम्तीमा पनि 21 पटक स्मरण गरेर निस्किनुहोस्, यात्रा गर्नुहोस्, शुभ कार्यमा निस्किनुहोस्, हजुरको लागि राम्रै रहनेछ। त्यसैगरी अर्को राशि रहनुभएको छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरको लागि समय राम्रै रहेको छ। हरेक क्षेत्रबाट लाभ लिन सक्ने समय रहेको छ। अनि कुनै कार्यमा आफू ढिला रहनाले अथवा आफू पछाडि पर्नाले थोरै त्यसबाट घाटा अथवा त्यसबाट हजुरलाई भय, त्यसबाट हजुरलाई दुःख भने अवश्य पनि रहनेछ। त्यही भएर टाइम टु टाइम कार्यहरू गर्नुहोला, आफूले पुग्नुपर्ने समयमा पुग्नुहोला, गर्नुपर्ने कार्य समयमा गर्नुहोला, हजुरलाई निकै राम्रो हुने, लाभ हुने समय रहेको छ। यो समयलाई त्यसै खेर जान नदिनुहोला, अझ राम्रो बनाउनुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि समय राम्रै रहेको छ। सुखको समय रहेको छ, आनन्दको समय रहेको छ। मनमा कुनै पनि कार्यबाट अग्रसर रहने, कुनै पनि कार्यबाट हजुरले शुभ फल प्राप्त गर्ने, कुनै पनि क्षेत्रबाट हजुरले आम्दानीका मार्गहरूलाई प्रशस्ति आम्दानीका मार्गहरू प्राप्त गर्ने समय रहेको छ। यो दिन हजुरको लागि निकै राम्रो समय रहेको छ। यसलाई अझ राम्रो बनाउनुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मीन राशि। मीन राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि समय राम्रै रहेको छ। मीन राशि हुनुहुने व्यक्तिहरूलाई मान सम्मानको योग रहेको छ। कुनै पनि क्षेत्रबाट हजुरले आर्थिक रूपमा, व्यवहारिक रूपमा फाइदा लिन सक्ने समय रहेको छ। यो दिन हजुरको लागि शुभ नै रहेको छ। यो शुभ दिनलाई अझ शुभ बनाउनुहोला। भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि अझ धेरै राम्रो रहनेछ। साथीहरू, यो भयो आजको दिनको 12 राशिका राशिफलहरू। मैले मेषदेखि मीनसम्मका 12 राशिका राशिफलहरू हजुरहरू समक्ष प्रस्तुत गरिसकेँ। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवाद एवं जय जय श्री राधेश्याम। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हजुरको राशि कुन हो त्यो पनि अवश्य पनि कमेन्ट गर्नुहोला। अनि कुनै सल्लाह सुझाव छन् भने पनि कमेन्ट गर्नुहोला। र विशेष च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ दबाउन नभुल्नुहोला भन्दै म प्रस्तोता दीप ढुंगाना हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् जनवमस्तु। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।